गौरवजी, अब तपाईँ लामो समयदेखि चाहिँ यो IT इन्डस्ट्रीमा इन्भल्भ हुनुहुन्छ, नेपालमै पनि धेरै वर्ष भइसक्यो तपाईँले काम गर्न थालेको, नेपाल बाहिर पनि गर्नुभएको छ। अहिले यो अवस्थामा हेर्दाखेरि चाहिँ नेपालका IT फर्म्सहरूको स्ट्याटसमा के देख्नुहुन्छ, कुन अवस्थामा छन् नेपालका IT कम्पनीहरू?
त्यो नेपालको IT फर्म्सहरू भन्दाखेरि चाहिँ म नर्मली चार पाँचवटा क्याटेगोरिजमा ब्रेकडाउन गर्न चाहन्छु भनौँ न होइन। सबैलाई एउटै बास्केटमा राख्दाखेरि चाहिँ फेयर नहोला। नेपालको IT firms भनेको फर इक्जाम्पल चाहिँ बाहिरबाट लगानी आएको कम्पनीहरू, फर इक्जाम्पल सेरोगेट होस् अथवा चाहिँ कोटिभिटी, भेरेक्स, लिफ्रग, फ्युज मेसिन, यो चाहिँ विदेशबाट लगानी आएको अमेरिकन कम्पनी अथवा विदेशी कम्पनी भएको नेपालमा दर्ता भएको IT company भनौँ न, उहाँहरू एउटा बास्केटमा हुने भयो भने अरू अरू कम्पनी भनेको चाहिँ आउटसोर्सिङ, प्योर आउटसोर्सिङ गर्ने, अरू प्रडक्टमा काम नगर्ने, विदेशी लगानी नभएको नेपाली लगानीकर्ताले तर विदेशको लागि मात्रै सर्भ गर्ने, प्योरली इन्टरनेसनल आउटसोर्सिङ गर्ने एक टाइपको कम्पनीहरू भयो भनौँ न। अर्को भनेको चाहिँ लोकल डेभलपमेन्ट मात्रै गर्ने, लोकल कम्पनीजहरूलाई मात्रै सर्भिस गर्ने थर्ड टाइपको कम्पनी चाहिँ यस्तो भयो। फोर्थ भनेको चाहिँ प्रडक्ट बनाउने भनौँ न, आफ्नै प्रडक्ट बनाएर चाहिँ अब बेच्न खोज्ने, फर इक्जाम्पल भेडा एप होला अथवा चाहिँ टिग एप होला अथवा अरू अकाउन्टिङ सफ्टवेयर्सहरू होला जो चाहिँ आफ्नै प्रडक्ट बनाएर नेपालमा बेच्न खोजिरहनु भएको छ। सो म नर्मली यो चार पाँचवटा क्याटेगोरिजमा ब्रेकडाउन गर्न चाहन्छु होइन। र फर्स्ट क्याटेगोरीको जो चाहिँ प्योरली डेभ सेन्टरको रूपमा हुनुहुन्छ नेपालमा, उहाँले नेपालमा बेच्नु हुँदैन, उहाँहरूले नेपालमा खालि डेभलपर्सलाई मात्रै एज अ कम्प्लिट डेभलपमेन्ट हाउसको रूपमा युज गर्नुहुन्छ। त्यो फर्म्सहरूको चाहिँ रिलेटिभली राम्रो नै छ होइन। राम्रो नै हुनुको कारण पनि के हो भनेदेखि चाहिँ हामी रिलेटिभली इन्टरनेसनल मार्केटभन्दा सस्तो नै छौँ हाम्रो स्यालेरिजहरू त्यो अमेरिकन कम्पनीको हिसाबले चाहिँ। र जो कम्पनीहरू जो चाहिँ विदेशमा मात्रै आउटसोर्सिङ गर्छन् उहाँहरूको चाहिँ राम्रै छ, तर त्यो सोचेको जस्तो स्केल अथवा सोचेको जस्तो बढ्न सकिरहेको छैन भनौँ न। त्यो कारण चाहिँ एउटा चाहिँ एक्सेस टु मार्केटै लिमिटेड छ। अनि थर्ड टाइप कम्पनी जो चाहिँ नेपाली गभर्मेन्टहरूलाई अथवा नेपाली इन्टरप्राइजहरूलाई चाहिँ IT सर्भिसेसहरू प्रोभाइड गर्नुहुन्छ, उहाँहरूको चाहिँ अलिकति यसो हेर्दाखेरि विगत 2-3 वर्षमा गाह्रो नै छ भनौँ न। एउटा चाहिँ सरकारले नै खर्चमा एकदमै कटौती गरेको छ IT खर्चमा। अर्को चाहिँ लोकल नेपाली कम्पनीहरूसँग पनि आइटीमा लगानी गर्नमा त्यति धेरै बजेटहरू हुँदैन होइन। सो त्यो मेरो विचारमा चाहिँ अहिले मैले देखिरहेको यो तेस्रो टाइपको कम्पनीहरू जो चाहिँ लोकललाई बढी फोकस गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो जस्तो लागिरहेको छ मलाई चाहिँ। अनि फोर्थ टाइपको जुन चाहिँ प्रडक्ट बनाउनुहुन्छ, नेपालको मार्केटको लागि प्रडक्ट बनाउनुहुन्छ, उहाँहरूले पनि त्यो ठ्याक्कै प्राइस पोइन्ट म्याच गर्न नसकेको हो कि लगानीकर्ताले लगानी गर्न नसकेको हो, त्यो स्केल जुन चाहिँ हुनुपर्ने हो त्यो स्केल देखिराखेको छैन भने प्रडक्टहरू राम्रो छ, कस्टमर्सहरूले चलाइरहनु भएको छ, तर जुन चाहिँ स्केल गर्न सक्नुपर्ने हो, जुन चाहिँ आरओआई निकाल्न सक्नुपर्ने हो, त्यो चाहिँ भइरहेको छैन होइन। सो जो कम्पनी नेपालमै मात्र फोकस छ उहाँहरूको चाहिँ अरूको कन्टेक्समा रिलेटिभली त्यस्तो खतरा चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन मेरो साथीभाइहरूसँग कन्भर्सेसनमा भनौँ न।
हजुर, त्यो यो जुन तेस्रो चौथो जुन ग्रुपहरू छ त्यसलाई तपाईँले भने जस्तो एकदम सोचे जस्तो भइरहेको छैन भन्ने जुन एक्सपिरियन्स सुनाउनु भयो, तपाईँ आफ्नै पनि एक्सपिरियन्स सुनाइरहनु भएको होला, सायद तपाईँ पनि यो 4-5वटा ग्रुपमध्ये एउटा ग्रुपमा पर्नुहुन्छ। यो हुनुको मुख्य कारण चाहिँ केले यस्तो यो डिक्लाइन लिएर आयो जस्तो लाग्छ? हाम्रो गभर्मेन्टको इच्छा शक्ति, विल पावरले त्यस्तो प्रब्लम भयो कि अथवा कोभिडले नै त्यस्तो प्रब्लम लिएर आएको हो कि?
अहिलेको कन्टेक्स्टमा भन्ने हो भनेदेखि चाहिँ it's so for example हामी पहिलो ग्रुपलाई हामीले छोडिदिउँ होइन। सो हाम्रो जुन चाहिँ बाहिरबाट लगानी आएको हुन्छ अथवा बाहिर कम्पनी गर्छौँ, दोस्रो तेस्रो र चौथो जुन चाहिँ मैले ग्रुप भनिरहेको छु होइन, दोस्रोको ग्रुपको चाहिँ हजुरको विदेशमा कोही न कोही मान्छे छ भनेर मेरै केसमा भन्ने हो भने मेरो पार्टनर जापानमा हुनुहुन्छ होइन। सो उहाँले केही हदसम्मको कन्ट्र्याक्टहरू साइन गर्न सक्नुहुन्छ र मलाई पठाउन सक्नुहुन्छ, अथवा मेरो युएसमा मैले त्यहीँको लोकल एकजनालाई चाहिँ सेल्स पार्टनरको रूपमा राखेको छु, उहाँले त्यहाँ सेल्स गर्नुहुन्छ, प्रडक्ट हाम्रोमा काम लिएर आउनुहुन्छ भनौँ न। तर तेस्रो जुन चाहिँ ग्रुप छ जसले चाहिँ नेपालकै मार्केटमा मात्र फोकस गर्नुपर्ने भइरहेको हुन्छ। त्यसमा गभर्मेन्टको इच्छा शक्ति एउटा पाटो होला, अर्को चाहिँ IT cost यत्रो पर्छ र भन्ने नै कम्पनीहरूलाई थाहा छैन कि भनौँ न। त्यो स्यालेरी एक्सपिरियन्स डेभलपरको, राम्रो एक्सपिरियन्स डेभलपरको स्यालेरी कति तिर्नुपर्छ भन्ने नै उहाँहरूलाई थाहा हुँदैन रहेछ कि। अनि उहाँहरूले चाहिँ वा यत्रो धेरै महँगो पर्ने त हामीले सोचेकै थिएनौँ भने जस्तो आन्सर आइदिरहेको हुन्छ होइन। तर त्यो दोस्रो र तेस्रो र चौथो ग्रुपको चैँहरू जो छ, जो चाहिँ लोकल्ली कमाउनु पर्ने हुन्छ, उसले रिसोर्सको लागि चाहिँ फेरि त्यो पहिलोसँग नै कम्पिट गर्नुपर्ने हुन्छ कि स्यालेरीमा। अनि सो त्यो एकदमै अनब्यालेन्स भइसकेपछि उसले त्यो चाहेको जस्तो रेट नेपाली कम्पनी र सरकारसँग पाउँदै पाउँदैन। अनि अब सरकारसँग इच्छा शक्ति भए पनि अथवा लोकल कम्पनीसँग इच्छा शक्ति भए पनि त्यो अमाउन्ट अफ पैसा तिर्न नै सकिरहेको हुँदैन भनौँ न। यहाँ नेपालको कम्पनी जो कम्पनीले IT services use गर्न खोज्नुहुन्छ, उहाँहरूले त्यति पे गर्नै सक्नु हुँदैन कि। मैले देखिरहेको च्यालेन्ज चाहिँ त्यो एउटा छ होइन।
यसको मतलब यो हो, वेबसाइट बनाउनलाई 20 लाख 50 लाख लाग्छ भन्यो भने कहाँ 2000मा 10,000मा बनाइदिने मान्छे छन् भन्ने सोचाइ छ नि त, होइन?
हामी पनि त्यसमा पर्छौँ।
त्यही भएर पनि अलिकति गाह्रो भयो होला।
हो, त्यो पनि फेरि कस्तो हो, म उहाँहरूलाई पनि गल्ती नै चाहिँ दोषै चाहिँ दिन्न होइन, उहाँहरूलाई पनि थाहा छैन त्यो सेक्टर भनौँ न। मलाई कसैले आएर चाहिँ घर बनाएको कस्ट कति लाग्छ भनेर भने साँच्चै नै थाहा छैन मलाई भनौँ न। म सेक्टरको मान्छे नै होइन, सिमेन्टी डन्डी मलाई कति पर्छ नि थाहा छैन। अनि सो त्यस्तो उहाँहरूलाई पनि यो सेक्टर थाहा हुँदैन। अनि 20,000मा वेबसाइट इ कमर्स बनाइदिन्छु भन्ने कम्पनीहरू पनि छ जसले राम्रै काम गरेर होला, र त्यही सामानको लागि 20 लाखदेखि 50 लाख चार्ज गर्ने कम्पनीहरू पनि छ। अनि अभियसली त भ्यालु फर मनी अथवा सर्भिसको क्वालिटी अथवा टाइमली डेलिभरीमा तलमाथि त पक्कै हुन्छ नै, तर त्यो एकदम भेरिएन्ट छ क्या भनौँ न लेभल अफ सर्भिस। अनि सो किन्ने मान्छेलाई पनि ठग्या हो कि भन्ने छुट्याउनु नै गाह्रो हुने जस्तो सिचुएसन छ भनौँ न।
यो त्यही कारणले हो, यो जस्तो IT फर्म्सहरू यो इन्भेस्टरहरूको एकदम ड्रप आउट छ भनिन्छ नि, उहाँहरूले छोड्नुहुन्छ बिस्तारै, केही समय गरेपछि होइन यो सकिँदैन भनेर छोड्नुहुन्छ भनेर धेरै ड्रप आउट छ भनिन्छ नि, त्यही कारण हो जस्तो लाग्छ तपाईँलाई कि अरू पनि छ जस्तो लाग्छ?
होइन, सो हजुरको खास स्टार्टअप्सहरूमा सबैमा त्यो ड्रप अफ हुन्छ नै भनौँ न। सो हामी सबैले सुनिरहेकै कुरा हो, 90% of the startups fail भन्छ नि, रिगार्डलेस त IT हो होइन, त्यो जुन चाहिँ अरू सेक्टरमा पनि ड्रप आउट भइ नै हाल्छ। तर आइटीमा चाहिँ हामीले इन्भेस्टर्सहरूलाई पुल इन गर्न नसकेको एउटा कारण चाहिँ के हो भनेदेखि चाहिँ हामीले IT फर्म्सहरूलाई अथवा IT हाम्रो कुनै इनोभेटिभ आइडिया प्रडक्ट छ भने त्यसलाई एक्जिट हुने अप्सन चाहिँ दिएको छैनौँ कि भनौँ न। हामीले कति सुन्छौँ र लास्ट 30 वर्ष भयो होला नेपालमा IT कम्पनीजहरू फर्मली इस्टाब्लिस भएर काम गर्न थालेको, त कतिवटा कम्पनी अक्वायर भएको हामीले सुन्यौँ भने छैन नि त, एकदमै रेयर हुन्छ अक्वायर हुने। अथवा चाहिँ तपाईँको कतिवटा कम्पनी लिस्टेड त एउटा पनि कम्पनी IT company भएको छैन होला। सो लगानीकर्ताले पनि त आरओआई त खोज्छ नि, मल्टिप्लायर आरओआई खोजिरहेको हुन्छ भनौँ न। अनि सो उसले त्यो रिजल्ट नदेखेपछि अथवा एक्जिट हुने एउटा कुनै अप्सन नदेखेपछि चाहिँ उसले छोडिदिनु जायजै हो होइन। फेरि मसँग नेपालको कन्टेक्स्टमा भन्ने हो भने चाहिँ मसँग अलिकति क्यास छ भने घर जग्गामा लगानी गर्दाखेरिको आरओआई त रिलेटिभली राम्रो देखिन्छ नि त लास्ट 20 इयर्सको ट्रेन्डमा। सो लगानीकर्ताहरूलाई त ड्रप हुनु स्वाभाविकै लाग्छ मलाई चाहिँ होइन। अब गभर्मेन्ट पोलिसीबाट चाहिँ कसरी एक्जिटलाई फेसिलिटेट गरिदिने त, नेपाली IT कम्पनीलाई विदेशी कुनै कम्पनीले किन्यो भने ट्याक्समा कसरी हेल्प गर्ने, अथवा चाहिँ नेपाली कम्पनीलाई नै अरू ठुलो कम्पनीले अक्वायर गर्यो भने कहाँ चाहिँ हेल्प गर्न सकिन्छ, अथवा नेपाली कम्पनीहरूलाई नै आइपिओमा जानको लागि कस्तो खालको स्टेप्सहरू प्रोभाइड गर्ने, त्यो भयो भने मात्रै यो सेक्टरमा अलिकति बढी लगानी आउला कि जस्तो लाग्छ कि मलाई चाहिँ।
यसको मतलब यो लोकल इन्भेस्टरहरू, यो भित्रै नेपालभित्रैकै इन्भेस्टरहरूलाई पनि यसमा इन्ट्रेस्ट त्यति धेरै छैन जस्तो लाग्छ तपाईँलाई यसमा लगानी गर्नलाई?
होइन, इन्ट्रेस्ट छैन भनेर भन्दिनँ म होइन। मैले जति जान्छ कुरा हुन्छ वा IT sector next generation IT sector हो भनेर उहाँहरूले भन्नुहुन्छ र हो पनि भनौँ न। इभेन्चुअली सबै कुरा डिजिटाइज हुन्छ नै होइन। अहिले भएको डिजिटाइजेसन भनेर त भेरी लाइक 10, 20, 30% मात्रै होला। सो उहाँहरूलाई पनि त्यसमा अवेर चाहिँ हुनुहुन्छ, तर त्यसको रिजल्ट रेभेन्यू के एक पैसा लगानी अथवा चाहिँ मैले 1 करोड रुपियाँ लगानी कसरी गरेँ भने त्यसको रिटर्न त खोज्छ नि। हो, वार्षिक रूपमा चाहिँ एफडी जस्तो 10-15% इन्ट्रेस्ट डिभिडेन्ड नदेला, तर 5 वर्षपछि चाहिँ मलाई 10 टाइम्स मल्टिप्लायर दिन्छ कि दिँदैन भन्ने चाहिँ उहाँहरूले खोज्नुहुन्छ। अनि त्यो दिन सक्ने अहिलेसम्म सक्सेस स्टोरिजहरू नै छैन कि। सो त्यसले गर्दाखेरि लगानीकर्ताहरूलाई पनि हो यो फ्युचर हो भन्ने थाहा छ, तर ग्यारेन्टेड रिटर्न नदेखेसम्म त कसैले पनि लार्ज स्केल अफ मनी लगानी गर्छ जस्तो त मलाई लाग्दैन भनौँ न।
यो जस्तो डोमेस्टिक इन्भेस्टरहरूको इन्ट्रेस्टमा त्यस्तो छ होइन, अब ग्लोबल IT कम्पनीजहरू जो चाहिँ अब विभिन्न देशहरूमा इस्टाब्लिस भइरहेका छन्, नेपालमा आउने उनीहरूको इन्ट्रेस्ट चाहिँ तपाईँलाई कसरी एसेस गर्नुहुन्छ? Are they interested जस्तो लाग्छ एकदम ठुलो कम्पनीजहरू?
अब त्यो भन्नु एफडिआईको केसमा भन्ने हो भनेदेखि चाहिँ हामी आफैले पनि, म आफै धेरै समय चाइना बसेर IT सेक्टरमै, चाइना IT सेक्टरमा काम गरे भएर त्यो चाइनिज गभर्मेन्टले चाहिँ एफडिआईलाई दिएको इम्पोर्टेन्स हेर्न पाइयो, देख्न पाइयो भनौँ न। हाम्रो देशमा अझै पनि एफडिआईलाई त्यत्रो इम्पोर्टेन्स दिएको जस्तै लाग्दैन कि मलाई। र एफडिआई किन आउँछ भन्ने एउटा क्वेसन हामीले आफूले आफूलाई एज इन्डस्ट्रीमा सोच्यौँ भनेदेखि चाहिँ कि मसँग ठुलो मार्केट हुनु पर्यो एफडिआई आउनुको लागि, अथवा मसँग ह्युज रिसोर्स पुल हुनु पर्यो, अथवा के मसँग मिनरल्सहरू हुनु पर्यो, अथवा चाहिँ नेचुरल रिसोर्सेस केही हुनु पर्यो। फोर्थ भनेको चाहिँ तपाईँको म ट्रेडिङ हब हुनु पर्यो, सिङ्गापुर दुबई जस्तो ट्रेडिङ हब हुनु पर्यो। त्यो भयो भने एफडिआईहरू आउने हो कुनै पनि देशमा भनौँ न। अथवा गभर्मेन्टले एकदमै लुक्रेटिभ पोलिसी लिएर आयो अरे, 15 वर्षलाई ट्याक्स रिबेट यस भनौँ न, डिफ्रेन्ट खालको ट्याक्स पोलिसिजहरू लिएर आयो भने एफडिआई आउने हो। अब हरेक बाहिरको देशले चाहिँ त्यो अफर गरिरहेकै हुन्छ कि भनौँ न। तपाईँले दुबई हेर्नुहोस्, भियतनाम हेर्नुहोस्, अनि अब अभियसली सिङ्गापुर, हङकङहरू त हामीले कुरा गर्नै पर्दैन। उहाँहरूले त्यो लुक्रेटिभ अफर्सहरू दिइरहनु भएको हुन्छ लगानीकर्तालाई कि नेपाल त उहाँहरूको त्यो चेकलिस्टमा पर्दा पनि पर्दैन। तपाईँले अनेस्टली भन्नु आयो भने, मैले अनेस्टली भनेर हो होइन, नेपाल चेकलिस्टै पर्दैन क्या त्यो।
हो,
क्वालिफाइड गुड इन्भेस्टर्सहरूको चेकलिस्टमा हामी पर्दै पर्दैन। किन न नेपालमा large amount of human resource छ, न नेपाल ठुलो मार्केट हो, न नेपाल ट्रेडिङ हब हो, न हाम्रो गभर्मेन्टले त्यस्तो लुक्रेटिभ के पोलिसिजहरू नै लिएर आएको छ भनौँ न। सो एफडिआई आउँछ भन्नेमा नै मलाई चाहिँ ठुलो शङ्का छ कि I mean IT सेक्टरमै पनि। र अहिले IT सेक्टरकै कम्पनीको कुरा गर्ने हो भने तपाईँ फर इक्जाम्पल अस्ट्रेलियामा कुनै एउटा ठुलो कम्पनी छ, उसलाई चाहिँ रिसोर्स चाहिएको छ जुन चाहिँ हामी नेपालमा प्रोभाइड गर्छौँ भनौँ न। उसले नेपालमा आएर लगानी गरेर अफिस खोलेर मान्छे हायर गर्नुभन्दा उसले रिमोटली हायर गर्दा सस्तो पर्छ कि, अनि इम्प्लोइहरूलाई पनि कम ट्याक्स तिरे पुग्छ। भने चाहिँ हाम्रो पोलिसी नै एफडिआईलाई सपोर्ट गर्ने खालको छैन।
हजुर।
सो आउने अब त्यो आउने चान्सेसहरू चाहिँ म कमै देख्छु भनौँ न।
अब गभर्मेन्ट कतिको सिरियस छ जस्तो लाग्छ? किनभने गभर्मेन्टले बेला बेलामा इन्भेस्टमेन्ट समिटहरू, विभिन्न रोड सोहरू पनि गरिरहेको हुन्छ। भर्खरै एउटा ठुलो इन्भेस्टमेन्ट समिट 2024 पनि सम्पन्न गर्यो सरकारले। उसले चाहिँ यो वर्षको चाहिँ IT र ग्रिन एनर्जी भनेर अलिकति टार्गेट गरेको भनेर छापामा पढ्न पाइएको थियो। How serious are they जस्तो लाग्छ तपाईँलाई
अब एक्ज्याक्टली म यही कुरामा चाहिँ सरकार गभर्मेन्टको प्रतिनिधिहरू चाहिँ मेरो कुरा चाहिँ भएको छैन होइन। So how serious are they भन्नेमा चाहिँ साँच्चैकै म आन्सर दिन सक्ने लेभलमा चाहिँ छैन होइन।
इन जेनरल हेर्दाखेरि? हजुर हजुर
हेर्दाखेरि चाहिँ हामीले एफडिआई भित्राउन अगाडि गर्नुपर्ने चेन्जेसहरू एकदमै धेरै छ क्या भनौँ न। हामीले आइपी प्रोटेक्सनको बारेमा हाम्रो ललाई फेरि एकचोटि रिभिजिट गर्नुपर्ने हुन्छ। डुअल ट्याक्सेसनको कुराहरू छ, अस्तिको कोटिभिटीको भ्याटको काण्ड जुन चाहिँ भयो निस्क्यो त्यो छ। त हामी आफैले आफ्नोपट्टि फिक्स गर्नुपर्ने कुराहरू नै धेरै बाँकी छ, त्यो पहिला फिक्स गरौँ अनि बल्ल हामी लगानीकर्ता ल्याउनलाई के अरे अलिकति पुस गर्दा चाहिँ ठिक होला कि जस्तो लाग्छ मलाई चाहिँ भनौँ न।
हजुर।
यतापट्टिको गर्नुपर्ने थाती राख्नुपर्ने जुन चाहिँ मेनली चाहिँ आइपी इन्टेलेक्चुअल प्रपर्टीपट्टिको जुन चाहिँ छ एकदमै पछि गएर एकदमै मेजर इस्यु बन्न सक्छ कि। अब हामीले टाइम अनुसार हाम्रो लजहरूलाई अथवा हाम्रो जे छ त्यो छ त्यो फ्रेमवर्कहरूलाई अपडेट गरेनौँ भने डेफिनेटली पछि गएर चाहिँ ठुल्ठुलो कम्पनीहरूले लगानी गर्नुभन्दा अगाडि एकचोटि सोध्छन् नै। आफैले गर्नुपर्ने केही कामहरू छ त्यो गरौँ पहिला, अनि बल्ल चाहिँ विदेशी लगानीकर्ताहरूलाई आऊ भनेर बोलाउँदाखेरि चाहिँ ठिक होला।
कस्तो खालको फ्रेमवर्कहरूमा चाहिँ सरकारले तुरुन्तै काम गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ अलिकति एट्र्याक्सन हुन्छ यो ग्लोबल IT कम्पनीजहरूलाई जस्तो लाग्छ?
म एकदमै अनेस्टली भन्दाखेरि लार्ज ग्लोबल IT कम्पनीहरूलाई नेपाल अट्र्याक्टिभै हुँदैन कि, एकदम अनेस्टली भने तपाईँले, होइन, हुँदैन कि।
हजुर।
सो हामीले गर्नुपर्ने भनेको चाहिँ स्मल र मिडियम खालको IT कम्पनीजहरूको लागि हो, जसको चाहिँ जसले चाहिँ भनौँ अस्ट्रेलियामा नै एकदमै हाई स्किल म्यान पावरलाई चाहिँ इजिली हायर गर्न नसक्ने हुन्छ नि त कम्पनीहरू।
हो।
हामीले सुरुको फेजमा उहाँहरूलाई मात्रै टार्गेट गरे पनि पुग्छ, that itself is a huge market के भनौँ न। र ठुलो कम्पनी आउनै पर्छ भन्ने नै छैन। हामीलाई नेपालमा भनौँ न 2 लाख 4 लाख IT related जब्सहरू क्रिएट होस् भन्ने इच्छा त हो। सो फोकस चाहिँ त्यो कम्पनीजहरूलाई नेपालमा बेस बनाउनको लागि, उसको इन्टेलेक्चुअल प्रपर्टी प्रोटेक्ट गर्नको लागि चाहिँ गर्नुपर्ने कामहरू हामीले त्यो चाहिँ गरिदिनु पर्ने हुन्छ भनौँ।
हजुर।
अब
हजुर, हजुर, भन्दै हुनुहुन्थ्यो।
हजुर, अनि अर्को चाहिँ अब अस्ति जुन चाहिँ यो भ्याटको इस्यु छ र अर्को इन्टेलेक्चुअल प्रपर्टी, यो दुइटा चाहिँ अलिक तड्कालो होला कि जस्तो लागिरहेको छ मलाई विदेशी कम्पनीहरूको लागि।
हो। हजुर।
यो एउटा चाहिँ क्ल्यारिफाई गर्नै पर्ने हुन्छ चाँडो नै।
हजुर। अब विदेशी कम्पनीहरू नआए पनि इन्भेस्टरहरू आउने चान्सेस चाहिँ कस्तो छ जस्तो लाग्छ? हामीसँग प्रोजेक्टहरू हामीले बिल्ड गरेर त्यसलाई सोकेस गरेर त्यसलाई चाहिँ मार्केटिङ गरेर अब इन्भेस्टरहरू भित्राउने, इन्भेस्टरहरू चाहिँ भित्राउन सक्ने चान्सेस कतिको देख्नुहुन्छ?
त्यो पनि एकदमै कम देख्छु होइन। हामीले हाम्रो नेपाली कम्पनीहरूलाई विदेशमा जानै दिँदैनौँ होइन। फर इक्जाम्पल टुटल बङ्गलादेशमा जान पाउँदैन, तर बङ्गलादेशको पठाउ नेपाल आउन पाउँछ भने हामी हाम्रो प्रडक्टलाई हाम्रो पोलिसीले नै मार्दैछ भनौँ न। अनि अब सो त्यो त नेपाली कम्पनी नेपाली लगानीकर्ताहरूलाई फेयर भएन नि। म दुःख गरेर 3 वर्ष 4 वर्ष लगाएर करोड लगानी गरेर मार्केट बनाउँछु, म चाहिँ विदेश जान नपाउने, तर विदेशी कम्पनी चाहिँ आएर मैले बनाएको मार्केटमा आएर चाहिँ मजाले खेल्न पाउने हो भनेदेखि त हाम्रो पोलिसीले नै नेपाली लगानीकर्ता र अन्टरप्रिनर्सहरूलाई डुबाउन खोजिरहेको देखिन्छ नि त होइन। सो जबसम्म यस्तो यस्तो फन्डामेन्टल कुराहरू चेन्ज हुँदैन तबसम्म चाहिँ इन्डिभिजुअल इन्भेस्टर्स पनि आउने जस्तो चाहिँ मलाई लाग्दैन होइन।
हजुर। अब जस्तो, हजुर, हजुर, भन्नु न।
र सो जो इन्डिभिजुअल इन्भेस्टर्सहरू छ उसलाई नेपाल बाहेकै पनि धेरै लुक्रेटिभ ठाउँहरू छ लगानी गर्नुको लागि भनौँ न। भियतनामकै पोलिसिजहरू निकै राम्रो छ, बङ्गलादेशकै पोलिसिजहरू निकै राम्रो छ होइन, इभन पाकिस्तानकै निकै राम्रो छ। पाकिस्तान IT फ्रिल्यान्सिङमा संसारको 1 नम्बरमा पर्छ भनौँ न। सो 7वटा ठाउँमा उसले IT park खोलेको छ, हेभिली प्रमोट गरिरहेको हुन्छ सरकारले नै। सो इन्डिभिजुअल इन्भेस्टर जोसँग पैसा छ लगानी गर्नको लागि उसले ठाउँ खोजिरहेको छ भनेदेखि उसको लागि अरू अरू एभिन्यूहरू अरू ठाउँहरू नै धेरै नै छ, जुन चाहिँ हाम्रोभन्दा मच बेटर अफरिङहरू आइराखेको हुन्छ होइन। सो ऊ त्यही नै जान्छ।
हजुर। यसको मतलब हामीले मार्केटिङ गर्नु पर्यो, हामीले हाम्रो अफरिङलाई चाहिँ अलिकति सेन्सिटाइज गर्नु पर्यो ग्लोबल IT मार्केटमा भने तपाईँले देखेको हाम्रो स्ट्राटेजिक एडभान्टेज भनौँ न, के कुरा चाहिँ हाम्रो बिक्छ होला त त्यसो भए? What is our competitive advantage यसमा चाहिँ?
हाम्रो कम्पिटेटिभ एडभान्टेज भने चाहिँ हाम्रो ग्लोबल डायस्पोरा हो होइन। सो हाम्रो जस्तो ग्लोबल राम्रो डायस्पोरा भेरी फ्यु देशको हुन्छ र हामी नेपालीहरूलाई जतिको अट्याचमेन्ट आफ्नो देशप्रति धेरै कम मान्छेहरूमा मैले देखेको छु, अरू धेरै कम विदेशीहरूमा चाहिँ मैले देखेको छु होइन। हामी साँच्चैकै इमोसनली आफ्नो देशप्रति अट्याच। म आफै पनि 10-15 वर्ष विदेश बसेको हो, अनि हजुर पनि विदेशै बसिरहनु भएको छ होइन। धेरै साथीहरूलाई त्यो नेपालमै केही गरौँ, नेपालमै फर्कौँ, नेपालमै केही बिजनेस इस्टाब्लिस गरौँ भन्ने चाहिँ एकदमै धेरै चाहना इच्छा शक्ति छ भनौँ न। सबैजना जतिजना मेरो साथीसँग कुरा गर्छु सबैको कुनै न कुनै टाइममा म त नेपाल आउँछु यार, केही इस्टाब्लिस गर्छु यार भन्ने नै छ। सो त्यो नै हाम्रो लागि चाहिँ बिगेस्ट हाम्रो एसेट होला जस्तो मलाई लाग्छ कि। सो त्यो डायस्पोरा जुन चाहिँ छ त्यसलाई नै हामीले चाहिँ ट्यापिङ गर्न सक्यौँ भने चाहिँ मच लार्जर अपर्च्युनिटिजहरू क्रिएट हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। जस्तो हाम्रो ह्युमन रिसोर्स चाहिँ अलिकति भनौँ न, IT related human resource पनि हाम्रो लागि एडभान्टेज हुन्छ कि? जस्तो त्यो देखेर पनि अलिकति यहाँ सस्तो छ अथवा अलिकति यहाँ अलिकति मेहनती चाहिँ वर्कफोर्स छ भनेर इन्भेस्टरहरू एट्र्याक्टेड हुने चान्सेस छ?
हाम्रो त्यत्रो लार्ज स्केलको वर्कफोर्स साँच्चै छैन भनेर हामी 10,000 इन्जिनियर्सहरू अथवा सफ्टवेयर इन्डस्ट्रीबाट पढेको स्टुडेन्टहरू निकाल्छौँ होइन। 10,000 भनेको त खासै ठुलो नम्बर होइन नि त। सो त्यो वर्कफोर्सको हिसाबले गर्दाखेरि चाहिँ त्यस्तो लार्ज वर्कफोर्स चाहिँ होइन। तर मलाई नेपाल फर्किसकेपछि चाहिँ एकदम इम्प्रेसिभ लागेको भने जुन चाहिँ +2 अथवा ब्याचलर सकेको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको इङ्ग्लिसपट्टिको कमान्ड जुन चाहिँ छ, मलाई त्यो चाहिँ एकदमै I was pretty surprise and happy भनौँ न। त्यो अङ्ग्रेजी इङ्ग्लिसको कमान्ड दुइटै रिटर्नमा पनि ओरलमा पनि चाहिँ निकै राम्रो थियो होइन। सो रिगार्डलेस अफ उहाँहरूले IT पढिरहनु भएको छ कि अरू सेक्टर पढिरहनु भएको छ कि, मेबी त्यो बच्चादेखि नै इङ्ग्लिस मिडियमको स्कुलमा पढाए भएर, सो यसले गर्दाखेरि चाहिँ आइटीमा तपाईँको कोडिङै मात्र गर्नुपर्छ भन्ने पनि हुँदैन नि त। तपाईँको मल्टिपल डाइभर्स सेक्टर्सहरू हुन्छ IT इन्डस्ट्रीमै कामहरू। सो त्यसमा पनि त्यो ट्यालेन्टहरू चाहिँ काम होला कि जस्तो लाग्छ। तर एज अ डेभलपर मात्रै 10,000 IT इन्जिनियर्सहरू अथवा ब्याचलर्सहरू निस्किन्छ, त्यो एउटा चाहिँ नम्बर धेरै ठुलो हो जस्तो चाहिँ मलाई लाग्दैन फर इन्भेस्टर्स पर्सपेक्टिभ।
हजुर। अनि हाम्रो यो ह्युमन रिसोर्स, हाम्रो मानव संसाधनको चाहिँ भनौँ न क्यापेसिटी, क्यापेबिलिटी चाहिँ कतिको स्ट्रङ छ, कतिको गर्न सक्ने युवाहरू निस्किरहेका छन् जस्तो लाग्छ तपाईँलाई?
राम्रो छ अगेन। सो त्यो मैले देखेको चाहिँ एकदमै र ट्यालेन्ट छ, ट्यालेन्ट एक्सट्रिमली ट्यालेन्टेड छन् होइन, तर र ट्यालेन्ट छन्। त्यसमा 1 वर्ष 2 वर्ष मोल्डिङ गऱ्यो भनेदेखि चाहिँ निकै राम्रो डेभलपर्सहरू बन्छन्, छन् पनि र बन्छन् पनि भनौँ न। सो त्यसैले त ठुल्ठुलो अमेरिकाको ठुल्ठुलो सिस्टम्सहरूको यहीँबाट नै म्यानेज भइरहेको हुन्छ होइन। तर सेइङ that कि त्यो तपाईँको भन्नु 22 वर्षबाट अथवा 22 वर्षमा कोही ब्याचलर, 23 वर्षमा कोही ब्याचलर पास हुन्छ र ऊ 24, 25, 26 वर्षमा रिफाइन्ड भएर एउटा गुड डेभलपर बन्छ, डिजाइनर बन्छ अथवा चाहिँ प्रोजेक्ट म्यानेजर बन्छ 27-28 वर्षको उमेरमा भने उसले राम्रो प्रोजेक्ट, राम्रो म्यानेजर बन्नको लागि चाहिँ उसले लार्ज अर्गनाइजेसनमा काम गर्नुपर्ने हुन्छ कि। त्यो चाहिँ मैले एकदमै ठुलो ग्याप देखिरहेको छु भनौँ न। 35 वर्ष 40 वर्षको जो मान्छे छ उसले राम्रो म्यानेजर बन्नको लागि चाहिँ एकदमै कम्प्लेक्स अथवा लार्जर अर्गनाइजेसनमा काम गर्नु पर्यो, कम्प्लेक्स सिचुएसन्सहरूलाई ह्यान्डल गर्न सक्नु पर्यो। त्यो चाहिँ नेपालमा अपर्च्युनिटिजहरू चाहिँ छैन कि। सो एज मान्छेको क्यारियर ग्रो हुँदै जाँदाखेरि ऊ सधैँ डेभलपरै मात्र बसी त राख्दैन, ऊ आफ्नो आफ्नो क्यारियर ग्रोथ गर्दै जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ मैले अलिक ग्याप बढी देखेको छु भनौँ न।
हजुर, मैले पनि कति भाइ बहिनीहरूलाई भेटेको छु कि सपोज उनीहरू ब्याचलर्स मास्टर्स गरिरहेको हुन्छन् होइन, दुई चारजना साथीहरू मिलेर ल केही काम गरौँ न भनेर सुरु गरेको र केही समयमै भनौँ न मैले देखेका केही भाइ बहिनीहरू त 6-7 महिनाभित्रै उनीहरू एकदमै एकदम बिजी नै हुने गरी उनीहरूले अरू पनि थुप्रै मान्छे राख्न मिल्ने गरी कामहरू गरिरहेको पनि देखिरहेको छु। यसको मतलब हाम्रो यस्तो सानो स्केलको IT entrepreneurship चाहिँ बिस्तारै बढ्दै गइरहेको हो जस्तो लाग्छ तपाईँलाई देशमा?
त्यो चाहिँ छ भनौँ न। हजुर, फर इक्जाम्पल साथीभाइहरू मिलेर 10-15 जनाको IT company चाहिँ टन्नै नै छ, तर तपाईँको 1000 जनाको IT company कतिवटा छ भन्दाखेरि छँदै पनि छैन होला। I don't know, एउटा इन्डिभिजुअल कम्पनीको 1000 जना स्टाफ भएको कम्पनी नहुनु पनि सक्छ, 500 जना स्टाफ भएको कम्पनी पनि हातैमा गर्नु मिल्ने 2-3 वटा होला। सो त्यो हामी त्यो स्केल गर्नमा चाहिँ एकदमै चुकिरहेको छौँ भनौँ। अनि जबसम्म तपाईँ स्केलको कम्पनीमा काम गर्नु हुँदैन, तपाईँले त्यो मिड लेभल म्यानेजर्सहरूको स्किल सेटहरू अक्वायर गर्नुपर्ने, त्यो अक्वायर गर्न सकिँदैन। सो त्यहाँ चाहिँ हाम्रो एकदमै ठुलो ग्याप छ र पछि गएर हामीलाई स्केल हुनुमा अथवा ग्रो हुनुमा च्यालेन्जेस आउने पनि त्यहीँ देखिरहेको छु मैले।
हजुर, अनि यो युवाहरू चाहिँ विशेष गरेर अहिले एकदमै पछिल्लो समयमा विदेश जाने जुन ट्रेन्ड एकदमै बढेको छ, त्यो नम्बर एकदम एभ्री इयर चाहिँ एकदम स्काइरकेटिङली बढिरहेको देखिन्छ होइन। त्यसले पनि हाम्रो ह्युमन रिसोर्स ग्याप चाहिँ झन् बढ्दै गएको छ कि के छ? हाम्रो IT फर्ममा त्यसले कस्तो खालको अप्ठ्यारो पारिरहेको छ?
मैले अहिलेसम्म चाहिँ मैले फिल गरेको छैन भनौँ न होइन। अब अभियसली अनफोर्चुनेटली अहिले चाहिँ रिसेसनको बेला छ, धेरै कम कम्पनीजहरू हायरिङ गरिरहनु भएको छ होइन। त्यसले गर्दाखेरि अहिले फिल चाहिँ गरेको छैन मैले। इभेन्चुअली डाउन the road गएर फिल गरिन्छ होला, तर तपाईँले भन्दै गर्दाखेरि वर्षको जम्मा 10,000 निस्किन्छ होइन, त्यो 10,000 सिट त भरेकै हुन्छ कि खास भन्ने हो भने। सो आइटीमा चाहिँ त्यो ग्याप फिल नहोला कि जस्तो लाग्छ मलाई अझै 5-10 वर्षको लागि चाहिँ। I may be wrong, तर आइटीको कलेजेसहरूको सिट चाहिँ मेजोरिटीको चाहिँ भरेकै छ जस्तो लाग्छ मैले यसो बुझ्दाखेरि चाहिँ।
तर उहाँहरू बिस्तारै अब विदेश नै ताक्ने जुन हुन्छ नि त, विदेशै गएर काम गरौँ भन्ने हुन्छ, त्यसले अब डोमेस्टिक IT इन्डस्ट्रीहरूलाई त अलिकति अप्ठ्यारै पार्न सक्छ कि के छ?
र अनि दुईटा तिनवटा कुरा छ क्या भन्नु। अहिले जसरी मेनली अस्ट्रेलिया बढी गइरहनु भएको छ भनौँ न, अस्ट्रेलिया क्यानाडाको इमिग्रेसन पोलिसी सधैँ यस्तै रहन्छ भन्ने ग्यारेन्टी छैन भनौँ न। भिसा जसरी उहाँहरूले लास्ट 3-4 इयर्समा सजिलोले दिनुभयो, अब लङ रन त्यसरी नै दिइन्छ भन्ने छैन भनौँ न। र नेपाली स्टुडेन्टहरू विदेश पढ्न जाने मेनली पढाइलाई मात्र होइन कि आफ्नो फ्युचरै त्यहीँ सेटल गरौँ भनेर जाने हो खास, म त्यहीँ नै बस्छु भन्ने माइन्डसेटले जाने हो। सो it's पढ्नको लागि मात्रै जाने भनेर त धेरै कम हुन्छ होला होइन। धेरैजनाको विचार चाहिँ म जान्छु त्यहीँबाट पढ्छु, त्यहीँबाट पछि गएर चाहिँ पिआरलाई अप्लाई गर्छु भन्ने नै हुन्छ धेरैको विचार होइन। अब इमिग्रेसन पोलिसीले पनि त्यहाँ धेरै अफेक्ट चाहिँ गर्छ, कति सजिलै पिआर पाइन्छ पाइँदैन, कति वर्ष लाग्छ, त्यसले पनि अफेक्ट गर्छ जस्तो लाग्छ मलाई विदेश जानेमा चाहिँ। सो त्यो दुईवटा कन्ट्री मेन क्यानाडा र अस्ट्रेलियाले पनि सधैँ त गर्न सक्दैन नि त यस्तो ओपन इमिग्रेसन पोलिसी। सो हाम्रोपट्टिबाट मात्रै डिपेन्ड गर्दैन कि उतापट्टि पनि डिपेन्ड गर्छ होला जस्तो लाग्छ मलाई। तर अर्को विदेश जाने चाहिँ हाम्रो एजुकेसन, ब्याचलरको एजुकेसन चाहिँ साह्रै महँगो भइरहेको छ क्या अहिले, महँगो नै छ भनौँ न।
ए, I C. हजुर।
फर इक्जाम्पल कुनै एउटा कोर्स गर्नको लागि नै 10-12 लाख रुपियाँ लागिरहेको हुन्छ, त्यो त कोर्सको मात्रै भयो होइन। महँगो भने त 20-25 लाखकै पनि छ क्यारे कोर्सहरू, अनि त्यो त पढाइको मात्रै भयो। त्यसपछि उसको 4 वर्षको खाजा खर्च, बाइक खर्च, दुनियाँ खर्च गर्दाखेरि त तपाईँ 40-50 लाख रुपियाँ हेरिरहनु भएको छ अथवा 30 लाख रुपियाँ प्लस हेरिराख्नु भएको छ कस्टलाई। त्यो 4 वर्षको 30 लाख रुपियाँ कस्ट त म अस्ट्रेलिया पठाएँ भने मलाई आरओआई राम्रो आउँछ भन्ने प्यारेन्ट्सहरूलाई पनि हुन्छ। अनि अथवा अस्ट्रेलिया बच्चा पठाउने हो भने ब्याङ्कले पनि लोन दिन्छ होइन। सो मल्टिपल सिचुएसन्सहरू छ जसले चाहिँ विदेश जानको लागि अलिक बढी मोटिभेट गरिरहेको जस्तो लाग्छ कि मलाई।
ए, हजुर। हजुर, मलाई चाहिँ अलिकति यो सरकारी निकायहरूसँग नेपालका IT फर्महरूको सम्बन्धको बारेमा अलिकति गफ गर्न मन लाग्यो। सपोज यो हामीले सङ्घीय शासन व्यवस्था आइसकेपछि चाहिँ एकदम डिसेन्ट्रलाइजेसन भएर अब 3 तहको सरकार छ, 753वटा त स्थानीय निकाय नै छ, वडा कार्यालयहरू छन् होइन। सबैले चाहिँ आफूलाई बिस्तारै अब आफूलाई डिजिटल वडा बनाउने, डिजिटल नगरपालिका बनाउने भनेर पब्लिक सर्भिस डेलिभरीलाई, त्यहाँको डिजिटल कम्युनिकेसन्सलाई चाहिँ एकदमै यसलाई डिजिटल गर्ने भनेर एकदमै प्रचार प्रसार गरिरहनु भएको हुन्छ। उहाँहरूले प्रत्येक वर्ष बजेटमा कार्यक्रमहरूमा राखिरहनु भएको हुन्छ। यसले चाहिँ यो डोमेस्टिक IT इन्टरप्रेनरहरूको चाहिँ के अलिकति स्कोप बढाएको छ जस्तो लाग्छ तपाईँले?
म आफै पर्सनली चाहिँ त्यो सेक्टरमा छैन भनौँ न, म त्यहाँ चाहिँ इन्भल्भ भएको छैन। तर त्यहाँ पनि कस्तो छ जस्तो लागिरहेछ मलाई भन्दाखेरि चाहिँ एकदम ठिक हो भनौँ न, वडाहरूले, नगरपालिका गाउँपालिकाहरूले चाहिँ, पालिकाहरूले चाहिँ आफ्नो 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 वडाको मान्छेहरूलाई डिजिटल सर्भिस त दिनैपर्छ होइन। तर त्यो फ्रेमवर्क चाहिँ सेन्ट्रली नै गाइडेड भइदियो भने काम गर्न एकदम सजिलो हुन्छ भनौँ। चाहिँ हरेक नगरपालिका अथवा गाउँपालिकाले आफ्नो हिसाबले काम गर्न थाल्यो भने पछि गएर डेटा इन्टिग्रेसनमा होस्, डेटा सेयरिङमा होस्, एकदमै इस्युजहरू आउँदै जान्छ, डेटा स्ट्यान्डर्डाइजेसनमा होस्, एकदमै इस्युजहरू आउँदै जानेवाला हुन्छ होला। त कसरी काम भइरहेको छ भने अनेस्टली मलाई थाहा छैन होइन, र मैले त्यसको बारेमा केही बोल्नुलाई पनि अलिकति फेयर हुँदैन होला। तर एकदमै टुक्रै खर्च गर्यो भनेदेखि हरेक प्रोजेक्टको बजेटै धेरै हुँदैन, एकदमै सानसानो बजेट भइरहेको हुन्छ। अनि त्यो IT कम्पनीहरूले पनि सस्टेनै गर्न सक्दैन भनौँ न। तपाईँको 5वटा नगरपालिकाकै काम लियो भने पनि त्यस्तो ठुलो बजेट त आउँदैन होला। अनि सो त्यो टिमलाई जुन चाहिँ लेभलको सर्भिस प्रोभाइड गर्नुपर्ने भइरहेको हुन्छ, त्यो गर्नको लागि चाहिँ गाह्रै होला। अब आइडियली के होला भनेदेखि चाहिँ हाम्रो 753वटा पालिकाहरू छ, 753वटा पालिकामा चाहिँ 5वटा IT कम्पनीले सेलेक्ट गरेर, अभियसली बिट गरेर, कम्पिट गरेर 5वटा IT कम्पनीले सर्भ गर्ने भएर डेटा सेयरिङको स्ट्यान्डर्ड बनाइदियो भनेदेखि चाहिँ एउटा IT कम्पनीले अराउन्ड 150वटा 200वटा पालिकामा काम पाउला र उसले पनि डिसेन्ट आरओआई इन्भेस्टमेन्ट के अरे पैसा पाउँछ र सर्भिस पनि राम्रो हुन्छ भनौँ न। तर टुक्रै भयो भनेदेखि चाहिँ त्यो पैसा बालुवामा पानी हाले जस्तो नै होला भन्ने डर हो कि एउटा चाहिँ।
ए हजुर, तपाईँलाई के लाग्छ यो जस्तो अब यो बिस्तारै यो स्कोप बढ्दै गयो भने त काम पनि थुप्रै होला भनेको सबैले होइन अब गर्नु पर्यो, हामी चाहिँ डिजिटलले जानु पर्यो भनेपछि स्कोप पनि बढ्दै गर्ला। जुन ग्याप हुन्छ त्यो भनौँ न यो डेलिभरी र एक्सपेक्टेसन्सको ग्याप, उहाँहरूले चाहिँ ल बनाउनु पर्यो भनेर सोच्नु होला, हाम्रो फर्म्सहरू अथवा हाम्रो ह्युमन रिसोर्स त्यो अनुसार उपलब्ध होला कि नहोला। तपाईँलाई लाग्छ नेपाली IT फर्महरूले चाहिँ त्यो ग्यापलाई फिल गर्न सक्ने क्यापेबिलिटी राख्छन्?
दुई तिनवटा कुरा छ कि त्यसमा। एउटा चाहिँ हामीले पालिका, अभियसली पालिकाको ओभरअल बजेट हेऱ्यो भने धेरै ठुलो बजेट लाग्छ, तर इन्डिभिजुअल पालिकाको बजेट त्यस्तो ठुलो हुँदैन जसले चाहिँ IT कम्पनीहरूलाई लङ टर्म सस्टेन गर्न हेल्प गरोस् होइन। बजेट भनेको सङ्घीय सरकारसँगै हुने हो होइन। सो सङ्घीय सरकारले नै पोलिसी बनाउँदै ल मेरो ठुलो प्रोजेक्ट्सहरू अथवा मिड साइज प्रोजेक्ट्सहरूमा चाहिँ लोकल कम्पनीले नै गर्नुपर्छ अथवा एउटा बजेट लेभलसम्म चाहिँ लोकल कम्पनीले नै गर्नुपर्ने हुन्छ भनेर जुन चाहिँ तपाईँको कन्स्ट्रक्सनमा छ भनौँ न, I think कन्स्ट्रक्सनमा 20 करोड हो कि कति करोडभन्दा मुनिकोमा चाहिँ इन्टरनेसनल बिडरहरूले बिड गर्न पाउँदैन, लोकल कम्पनीले नै बिड गर्नुपर्ने हुन्छ भन्ने त्यसरी नै एउटा बेन्चमार्क राखेर चाहिँ सरकारले, सङ्घीय सरकार जोसँग चाहिँ रिलेटिभली बढी बजेट हुन्छ, जसको प्रोजेक्ट साइज ठुलो हुन्छ, त्यहीँबाट नै ट्रिकल डाउन इफेक्ट गर्दै गयो भनेदेखि पालिकासम्म पुग्दाखेरि चाहिँ प्रब्लम सल्भ हुँदै जाला। तर हामीले पालिका लेभलबाट आउन खोज्यौँ भने त्यो सानो बजेटको हुन्छ, त्यो कम्पनीहरू त्यो सर्भ गर्दा गर्दै डुबेर डुबिसकेको हुन्छ कि भनौँ न। त्यो सस्टेनै गर्न सक्दैन, 3, 4, 5 वर्ष जति सस्टेन गर्नुपर्ने उसले। सो अलिकति अप्रोच चेन्ज गर्यो भनेदेखि चाहिँ 10 वर्षमा 99% अफ नेपाल सरकारले गर्ने काम चाहिँ म त 100% भन्छु होइन, किन हामीले त्यस्तो रकेट साइन्स केही गर्दैनौँ कि। हाम्रो बेसिकली हो भने एमआइएस सिस्टम त हो, डेटा प्रोसेसिङ त हो, खास के चाहिँ छ र हाम्रो जुन चाहिँ नेपाली संस्थाले गर्न नसक्ने भन्ने होइन। तर प्रोक्योरमेन्ट एक्टले गर्दाखेरि कस्तो हुन्छ भनेदेखि चाहिँ कुनै एउटा देशमा यो कन्ट्र्याक्ट गरेको हुनुपर्ने भन्ने क्लज राखिदिन्छ, अनि तर यतापट्टिको अर्को क्लजले के भन्छ भने नेपाली कम्पनीले विदेशमा लगानी गर्न नपाउने भन्ने हुन्छ। सो तपाईँले डिरेक्टली अथवा इन्डिरेक्टली नै नेपाली कम्पनी त चाहिँ बिड गर्न पाउँदैन है, यो विदेशीलाई मात्र गर्ने हो भनेर ट्याक्स पेयरकै पैसाको प्रोजेक्ट हो क्या फेरि त्यो बनाइदिइरहनु भएको छ होइन। सो जबसम्म त्यो माइन्डसेट र त्यो प्रोसेसहरू चेन्ज हुँदैन तबसम्म चाहिँ ले भने जस्तो नेपाली स्मल स्मल IT कम्पनीहरूले सरकारको अथवा नगरपालिकाहरूको काम गर्न पाउँछन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन, र गरे पनि टिक्दैन, त्यो कम्पनी सस्टेन चाहिँ हुँदैन।
हजुर। हजुर, अन्त तपाईँले धेरै कुरा भनिसक्नुभयो, तर मेजरली हेर्दाखेरि चाहिँ यो नेपालमा IT sector अथवा IT एन्टरप्रेनरसिपको, IT उद्यमको भनौँ न, प्रविधि उद्यमीहरूको मेजर पोलिसी हर्डल उहाँहरूले भनौँ न कस्तो खालको पोलिसी हर्डलहरू फेस गरिरहनु परेको छ अहिले र के कुराले चाहिँ उहाँहरूलाई धेरै बोदर गरिरहेछ भनौँ न?
सो पोलिसी लेभल भन्दाखेरि चाहिँ तपाईँको हामीले अहिले जति अस्तिको आइआइडिएसको रिपोर्टमा आउँदाखेरि I think $550 million भनेर निस्केको थियो। मेरो विचारमा चाहिँ, मेरो पर्सनल बुझाइमा त्यो 700-800 मिलियन, 800, 700देखि 800 मिलियन डलर चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ यसो हेर्दाखेरि। अनि त्यो भनेको इन्डिभिजुअल एन्टरप्रेनर्सहरूले, स्मल स्मल कम्पनीहरूले मिलेर गरेको हो भन, त्यसमा सरकारको मेजर पोलिसी सपोर्ट गाइडेन्स केही पनि छैन। तर च्यालेन्ज के हो भनेदेखि चाहिँ एउटा व्यक्ति अथवा एउटा इन्डिभिजुअल संस्थाले गर्न सक्ने क्यापासिटी त्यही हो कि त्योभन्दा ठुलो गर्नको लागि चाहिँ पोलिसी लेभलमा नै मेजर सपोर्टहरू चाहिन्छ, पुसहरू चाहिन्छ। जस्तै भनौँ न, हामीले कम्पिट गर्ने कोसँग हो भने बङ्गलादेशसँग कम्पिट गर्ने हो, पाकिस्तानसँग कम्पिट गर्ने हो, श्रीलङ्कासँग कम्पिट गर्ने हो, भियतनामसँग कम्पिट गर्ने हो। हामी ग्लोबली कम्पिट गर्ने त तिनीहरूसँग हो, त्यो देशहरूसँग हो नि त। सो अब बङ्गलादेशको पोलिसी भन्नुहुन्छ भने तपाईँको 10% रिबेट दिन्छ कि तपाईँको के अरे 10 वर्षसम्म ट्याक्स 0% ट्याक्स, अनि तपाईँ इन्टरनेसनल आम्दानीको 10% चाहिँ क्यास रिबेट दिन्छ IT कम्पनीहरूलाई। भन्नुको मतलब बङ्गलादेश त इजिली हामीभन्दा 15-20% लो कमिट कोट गर्यो भने पनि उसले त्यो बिड जितेर प्रफिट कमाउन सक्छ कि। हामी त सक्दैनौँ त्यो, किन हामीले त्यो गभर्मेन्टलाई कर्पोरेट त्यो प्रफिट ट्याक्स तिर्नै पर्छ, हामीलाई त्यस्तो रिबेट क्यास रिबेट केही पनि छैन। जुन चाहिँ क्यास रिबेट चाहिँ तपाईँको हस्तकलाहरूमा पस्मिनाहरूमा छ, 8% छ क्या अरे, त्यो चाहिँ IT सेक्टरलाई फरेन करेन्सी कमाएको छैन। सो यस्तो यस्तो पोलिसी हर्डलहरू अरू देशले के गरिरहेको छ, हामीले एटलिस्ट त्योभन्दा बढी नगरे पनि त्यति चाहिँ गरिदिनु पर्यो होइन, सो that कि इन्टरनेसनली कम्पिट गर्न चाहिँ सकोस् होइन। नभए चाहिँ इन्डिभिजुअल मान्छेहरूले गर्न सक्ने क्यापासिटी भनेको यही 500 मिलियनदेखि 800 मिलियन हो होइन, त्योभन्दा धेरै गर्न चाहिँ तपाईँले सक्नै हुँदैन आफ्नो क्यापासिटीमा। सो पोलिसी हर्डल्सहरू भनेको हामीले एकदमै रिक्वेस्ट गरिरहेको चाहिँ विदेशमा शाखा खोल्न पाउनु पर्यो भन्ने आफ्नो, र त्यो तपाईँ अस्ट्रेलियामा पनि बस्नु भएको छ होइन, तपाईँलाई पनि थाहा छ अस्ट्रेलियाको कुनै एउटा लार्ज साइजको कन्ट्र्याक्ट हो भने उसले रिमोटली अर्को देशसँग साइन गरेर डराउँछ नि कि, उसले लोकल कम्पनीसँग नै साइन गर्न अलिकति बढी इच्छुक हुन्छ, किन उसलाई त्यो लोकल लले प्रोटेक्ट गर्छ नि त।
हजुर। हो।
अब अनि सानसानो टुक्रे $5,000 वेबसाइट बनाएर त देशमा IT sector grow हुन्छ भन्ने आशा गर्नु त अलिकति राम्रो नहोला कि। अब हामीले million dollar, $2 million, $10 million contract sign गर्दाखेरि क्लाइन्टले त्यहीको कम्पनीसँग साइन गर्न खोज्छ, सो that कि ऊ त्यो देशको लले प्रोटेक्ट होस् अथवा त्यहाँ इन्सुरेन्स किन्न पाओस् उसले होइन। अनि यस्तो यस्तो कुराहरू हामीले लास्ट 2 वर्षदेखि बुझाइरहेछौँ। अब कुनै कुनै गभर्मेन्टको कुनै सेक्टरले बुझाए जस्तो गर्नुहुन्छ, कुनै सेक्टरले बुझाए जस्तो गर्नु हुँदैन। यो एउटा चाहिँ मेजर हर्डल छ भनौँ न नेपाली कम्पनीहरूलाई चाहिँ साँच्चैकै ग्रो गर्नको लागि चाहिँ।
हजुर। उहाँहरूले सायद यसको यो IT सेक्टरको अथवा IT सेक्टरमा तपाईँहरू जस्तो उद्यमीले वर्षौँ खर्च गरेर आफ्ना धेरै दुःखका बावजुद पनि आफ्नो समय खर्च गरेर जुन रोजगारी प्रदान गरिरहनु भएको छ, जुन चाहिँ तपाईँले भने जस्तो 700-800 मिलियनसम्म चाहिँ हामीले एक्सपोर्ट गरिरहेका छौँ भने चाहिँ यो त बिग हाम्रो लागि एउटा भनौँ न हाम्रो इकोनोमीमै एउटा बिग कन्ट्रिब्युसन, ठुलो कन्ट्रिब्युसन हो नि त। त्यो कुरा सायद उहाँहरूले नबुझेर पो हो कि अथवा बुझ्न नचाहेर पो हो कि, त्यस्तो के लाग्छ तपाईँलाई?
होइन, खास मेरो बुझ्न नचाहे भन्ने चाहिँ भन्दिनँ। अभियसली उहाँहरूलाई पनि त्यो होस् भन्ने नै छ। जतिजनासँग म बोलेको छु, भेटेको छु, सबैजनाले चाहिँ यो त चाहिने कुरा हो, तपाईँले ठिक भनिरहनु भएको छ भन्ने हुन्छ। तर डिसिजन भएर आउँदाखेरि चाहिँ अस्ति पनि हामीले भनौँ न हामीले मन्त्रीज्यूहरूसँग भेटेर यो विदेशमा शाखा खोल्न पाउने भन्ने भन्यौँ। अनि त्यो अध्यादेशमा पनि राखेको थियो, मन्त्री परिषदको अध्यादेश राख्दाखेरि राष्ट्रपतिकोमा जाँदाखेरि चाहिँ काटिएर आयो भन्ने भयो, किनभने विदेशी मुद्रा चाहिँ सजिलैसँग नेपाल बाहिर जान्छ भनेर। अरे बाबा यार, 1 खरब रुपियाँ नेपालीहरू विदेश पढ्न गइरहेछन्, त्यो पनि विदेशी मुद्रै त गएको हो होइन।
हो।
सो हामी त IT सेक्टरको मान्छे त कमाइदिन्छु भन्ने हो होइन। अनि अन्टरप्रेनर्सलाई च्यालेन्ज के हुन्छ भनेदेखि चाहिँ मसँग एक दशक हुँदैन नि कुरेर बस्नको लागि त। अब फर इक्जाम्पल अहिलेको 22-25 वर्षको केटाहरू सजिलै बाहिर गएर त्यहीँको रोजगारी लिएर त्यही कम्पनी खोलेर त्यही देशमा भ्यालु एड क्रिएट गर्न सक्छन्, सजिलै सक्छन् भनौँ न। सो उहाँहरूलाई विदेशमा पढ्न जान पनि गाह्रो छैन, विदेशमा श्रम गर्न जान पनि गाह्रो छैन। तर नेपालमै बसेर नेपालमै रोजगारी क्रिएट गर्छु, फरेन करेन्सी नेपालमै कमाउँछु भन्नेलाई चाहिँ यो हिन्डरेन्सहरू एक सेक्टरले चाहिँ बुझ्नु भएको छ होइन। अब तर अभियसली कम्प्लिटली इकोसिस्टममा बाँकी छ।
हजुर। सबैले बुझ्न बाँकी छ,
र मलाई के लाग्छ भन्दा माथिल्लो लेभल पनि बुझ्नु भएको छ भने हामीले मन्त्रीज्यूहरूसँग कुरा गर्दाखेरि, सचिवज्यूहरूसँग कुरा गर्दा पनि हो भन्नुहुन्छ, तर एन्ड रिजल्ट किन त्यस्तो डिफ्रेन्ट आइदिन्छ, अचम्म लाग्छ त्यो होइन।
माथिल्लो लेभलले बुझ्न बाँकी होला।
तर अर्को कुरो के हो भनेदेखि चाहिँ मलाई इन्डियाको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ तपाईँको 1990sमा 1990, 1991तिर हो क्या अरे, मनमोहन सिंह फाइनेन्स मिनिस्टर हुँदाखेरि इन्डियाको huge financial crisis, foreign forex रिजर्भको चाहिँ क्राइसिस थियो इन्डियामा। अनि त्यसले गर्दाखेरि चाहिँ विदेशमा विदेशी करेन्सी कमाउनको लागि चाहिँ इन्डियन गभर्मेन्टले प्राइभेट सेक्टरलाई एकदमै मोटिभेट गर्यो। अनि 4-5 वर्षपछि IT सर्भिसेसले पिकअप गर्यो इन्डियामा। त्यही वेभमा चाहिँ गभर्मेन्टले IT कम्पनीहरूलाई पनि सपोर्ट गर्यो होइन। त इन्डियन गभर्मेन्टले चाहिँ त्यो फरेन रिजर्भको रिस्क अथवा च्यालेन्जेस देखेको थियो भनौँ न। र मैले सुने अनुसार एक महिनालाई पनि तेल किन्ने पैसा पनि बाँकी थिएन अरे है, I'm not 100% sure. So गभर्मेन्टले त्यसपछि चाहिँ फरेन करेन्सी किन इम्पोर्टेन्ट छ, फरेन करेन्सी किन कमाउनुपर्छ भन्ने इन्डियन गभर्मेन्टले बुझ्यो। सबैजना नेतृत्वदेखि कर्मचारीसम्म सबैले बुझ्नुभयो र उहाँहरूले त्यही अनुसारको पोलिसी चेन्ज गर्नुभयो र प्राइभेट कम्पनीहरूलाई विदेशमा गएर फरेन करेन्सी कमाउनको लागि पुस गर्नुभयो। हाम्रोमा अनफर्चुनेटली के भइरहेको छ, रेमिटेन्सबाट धेरै फरेन करेन्सी आइरहेको छ होइन। हाम्रो जति फरेन करेन्सी आउँछ 70, 80, 90% त रेमिटेन्सबाट होला कि, कमाएर आएको फरेन करेन्सी त त्यस्तो धेरै छैन नि। कमाउने एउटा IT sector होला, टुरिज्म होला, अरू अलिअलि एक्सपोर्ट्सहरू, हस्तकलाहरूको एक्सपोर्ट्सहरू होला, तर त्यस्तो धेरै फरेन करेन्सी कमाइदिने सेक्टर्स त ग्लोबल हाम्रो देशको फरेक्समा कन्ट्रिब्युसन त धेरै छैन। सो उहाँहरूलाई फरेक्स कमाइदिने रेमिटेन्स छँदैछ, अर्को 10, 15, 20 वर्ष रेमिटेन्स भइ नै हाल्छ भनेर पनि हो कि I don't know के भनेर। तर इन्डियाको त्यो सिफ्ट चाहिँ उहाँहरूको त्यो फरेक्सको च्यालेन्जले गर्दाखेरि इन्डियाको सिफ्ट भयो र that really help इन्डियाको प्राइभेट कम्पनीहरूलाई विदेशमा गएर आफ्नो ब्रान्चहरू इस्टाब्लिस गर्नलाई हो।
यस्तो पनि हुन सक्ला, जस्तो के पनि भनिन्छ, समाचारहरूमा आइरहेको हुन्छ नि, जस्तो सरकारले गर्ने जति पनि यो टेक्नोलोजी रिलेटेड कामहरू भनौँ अथवा डिजिटल ट्रान्सफर्मेसनको कामहरूमा चाहिँ प्राइभेट सेक्टरतिर हेर्दाखेरि कुनै एउटा ग्रुपको मात्रै यसमा बोलबाला हुन्छ भन्ने पनि आइरहेको हुन्छ नि त। सायद उसको अलिक इन्फ्लुएन्स सरकारसँग धेरै भएर उसको रिलेटेड कुराहरू मात्रै पोलिसीहरूमा आउने, त्यसपछि अरू जेनरल प्रविधि उद्यमीहरूको कुराहरू चाहिँ नसुनिने पो भएको हो कि, त्यस्तो सम्भावना कतिको छ?
त्यो मलाई अगेन त्यो चाहिँ I don't know, मलाई साँच्चै नै थाहा छैन होइन। अब त्यो सेक्टरमा आफू नगएर हो कि भनौँ न, तर बढी चाहिँ त्यो फियर फ्याक्टरबाट नै जस्तो लाग्छ कि भनौँ न, हामीले खुला गरिदियौँ भने बढी ओपन अप हुने हो कि भन्ने डर पनि होला होइन। सो त्यही फियरले गर्दा नै यस्तो डिसिजन्सहरू भएको जस्तो लाग्छ मलाई चाहिँ। अरू कुनै एउटा समूहलाई दोष दिनुभन्दा चाहिँ पहिलादेखि त्यस्तै भइरहेको छ, यो रेडिकल चेन्ज किन गर्ने होइन, अहिले गर्दा नराम्रो होला कि भन्ने डर होला।
हजुर। हजुर।
तर त्यो चेन्ज नगर्दाखेरिको जुन चाहिँ लस्ट अपर्च्युनिटिजहरू छ र हुन सक्ने पोटेन्सियल इम्प्याक्टहरू चाहिँ मच लार्जर छ जस्तो लाग्छ मलाई चाहिँ।
अब एकदम एकदम लास्टतिर चाहिँ यो हजुर IT सेक्टरलाई डेभलप गर्न थाल्यौँ, बिस्तारै डेभलप गर्न थाल्यौँ हामीले देशभित्रका प्रविधि उद्यमीहरूलाई हामीले एकदमै इन्करेज गर्दै गयौँ, विदेशी लगानीलाई चाहिँ हामीले उत्साहित गर्दै गयौँ, उहाँहरूलाई लगानीकर्ताहरूलाई उहाँहरू पनि आउन थाल्नुभयो भने यसले हाम्रो इकोनोमीमा सर्ट टर्ममा र लङ टर्ममा चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ, कस्तो खालको फाइदा हुन्छ यदि गऱ्यौँ भने, र गरेनौँ भने चाहिँ के लस गर्नुपर्छ जस्तो लाग्छ?
ए हस्, स्योर। सो इभेन्चुअली सबै कुरा डिजिटल हुन्छ नै भनौँ न तपाईँको होइन, र त्यो डिजिटल हुने प्रोसेसमा छ, हुन्छ पनि होइन। अब अभियसली धेरै कुराहरू चाहिँ अफलाइन होला, तर मोस्ट अफ the things तपाईँको डिजिटली नै प्रोसेस हुन्छ। र अब अहिले झन् एआई आइसकेपछि अथवा चाहिँ रोबोटिक्सहरूको यस्तो इन्हान्समेन्ट भइसकेपछि मलाई एकदमै धेरै डर लाग्ने भनेको चाहिँ फुडको production, cost of food production चाहिँ चाइना र इन्डियामा एकदमै कम हुनेवाला छ भनौँ न। जुन चाहिँ लेभलमा हामीले ह्युमन रिसोर्स लगाएर अन्न उत्पादन गरिरहेको हुन्छौँ, चाइनाले ड्रोन अथवा रोबोट लगाएर, अथवा इन्डियाले पनि अहिले त ड्रोन लिजमा दिँदो रहेछ फार्मर्सहरूलाई होइन। सो त्यो लगाइसकेपछि उसको कस्ट अफ प्रडक्सन एकदमै कम हुन्छ कि तपाईँले अरू जेसुकै नगर्नुहोस् होइन, तपाईँ नयाँ लुगा नलगाउनुहोस्, नयाँ फोन नकिन्नुहोस्, खाना त पऱ्यो नि त। र हामी 60-70% अफ हाम्रो economy still is agriculture based भनौँ न, हाम्रो 60% अफ पपुलेसन अझै पनि एग्रिकल्चरमा छ भनेर भनिरहेको हुन्छौँ होइन। हामी आउटराइट हामी चाहिँ दुइटा नेबरबाट चाहिँ प्राइसिङमा उहाँहरूको कस्ट 1/3 भएर आइदिन्छ होला कि। मलाई एकदमै ठुलो लाग्ने डर भनेर चाहिँ त्यो एउटा चाहिँ हो भनौँ न। हामीले टेक्नोलोजी भनेर IT software इ कमर्सलाई मात्रै सोच्दै गर्दा त्यसको अन्डरलाइङ जुन चाहिँ फ्रेमवर्क छ जसले चाहिँ भनौँ न पछि मलाई ड्रोनै उडाउनु पऱ्यो भने पनि ब्याकबोन त चाहियो, टेक्निकल टेक ब्याकबोन त चाहियो, अथवा रोबोटै चलाउनु पऱ्यो भने पनि अटोनोमस रोबोट सिङ्गल एक एकवटा त चल्दैन, it has to be fleet of robot. र त्यसको लागि चाहिन सक्ने ब्याक एन्ड IT infrastructure त बन्नु पऱ्यो। यदि त्योहरू छैन भने 5 years down the road चाइनाको major production, agriculture production drone र रोबोटबाट हुन्छ, हुन्छ नै त्यो होइन। र इन्डिया पनि त्यो पाथमा छ, किन उसले they have extremely capable peoples, extremely capable decision makers, उहाँहरूले पनि गरि नै हाल्नुहुन्छ। अनि हाम्रो ढोकामा आउँदाखेरि त्यो चामलको भाउ यति सस्तो भइदिन्छ कि हाम्रो फार्मर्सहरूले कम्पिटै गर्न सक्दैन कि। र हरेक फुड है, एउटा मात्रै होइन, अहिले नै हामी स्याउ कत्रो इम्पोर्ट गर्छौँ चाइनाबाट होइन, पछि त लाइक 95%ै इन्डिया र चाइनाले बनाएको हाम्रोभन्दा सस्तो भइदिन्छ। मलाई एकदमै ठुलो लाग्ने डर भनेको चाहिँ, च्यालेन्ज भनेको चाहिँ यो लाग्छ एउटा चाहिँ खानाको। अब अरू भनेको चाहिँ तपाईँको डिजिटलमा अलिकति 2-4 वर्ष ढिलै भयो भने खासै ठुलो प्रब्लम नपर्ने भइरहेको हुन्छ नि त डिजिटल सर्भिसेसहरू।
हजुर।
सो त्यस्तो धेरै इम्प्याक्ट चाहिँ नपर्ला अरूले चाहिँ। यो एउटा चाहिँ हामीले अलिकति बढी सिरियसली सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई।
मतलब IT सेक्टरले हाम्रो इकोनोमीमा पोजिटिभली अलिकति कन्ट्रिब्युट गर्न सक्ने एकदम सर्ट टर्ममा भनौँ न, अहिले जुन समस्याबाट हामी आर्थिक समस्याबाट हामी गुज्रिरहेका छौँ त्यो समस्यालाई अलिकति निराकरण गर्नको लागि चाहिँ IT सेक्टरलाई अलि अझै डेभलप गर्यो भने चाहिँ त्यो सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
सो IT सेक्टरको कस्तो छ भनेदेखि चाहिँ तपाईँको फर इक्जाम्पल अहिले हाम्रो सेक्टरमा IT नेपालमा 1 लाखजना इम्प्लोइड होला नि भनौँ न, programmer, designers, QA, data entry सबै गर्दाखेरि र मेजोरिटी सबैजना युथ हो भन्नु, 22 वर्ष अथवा 20 वर्षदेखि 30 वर्षको उमेरको नै बढी हाबी होला होइन। र उहाँहरूको पर्चेसिङ ह्याबिट चाहिँ कस्तो हुन्छ भने त्यो स्पेन्ड गर्ने मात्रै बानी भइरहेको हुन्छ, सेभिङ गर्ने बिहा भएको छैन, बच्चा भएको हुँदैन, उहाँहरूको सेभिङ गर्ने बानी भएको हुँदैन। त्यसले गर्दा इकोनोमीमा त्यो भाइब्रेन्ट चाहिँ बनाइदिरहेको हुन्छ, खर्च एकदमै धेरै गर्नुहुन्छ होइन। र यदि हामीले IT work फोर्सलाई 5 लाखसम्म पुऱ्याउन सक्यौँ भने त्यसले अर्को 5 लाखको जब क्रिएट गर्छ जस्तो मलाई लाग्छ कि, किन they will be spending so much of money कि। र अभियसली इकोनोमीमा फरेन करेन्सी आउँछ होइन, र सरकारलाई भनौँ न। अनि अर्को चाहिँ यो युथले को कन्जम्सन प्याटर्नले गर्दाखेरि अरू इकोनोमी, रेस्टुरेन्टको होला, होटल रिसोर्टको होला, लुगा किन्ने होला, बाइकै होला, यो सबैमा चाहिँ एकदमै भाइब्रेन्ट बनाउँछन् जस्तो मलाई लाग्छ। सो उहाँ यो नम्बर जति ग्रो हुँदै गयो त्यति नै इकोनोमीमा त्यो डिरेक्टली बाहेक इन्डाइरेक्टली पनि एकदमै हेल्प हुन्छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
हजुर। हजुर, अघि तपाईँले भनिहाल्नुभयो नि 700 मिलियन 800 मिलियनको अहिले एकदमै गभर्मेन्टको त्यति धेरै कन्ट्रिब्युसन नहुँदा पनि 700-800 मिलियन छ र बिस्तारै हामीले पोलिसीलाई चाहिँ अलिकति पोलिसीमा काम गर्न थाल्यो भने त त्यो 700-800 त बढेर 8000सम्म पनि पुग्न सक्छ। त्यसले त हाम्रो इकोनोमीलाई कहाँ पुर्याउँछ हामीले पक्कै कल्पना गर्न सक्छौँ होइन त?
सो तपाईँको ग्लोबल IT सर्भिसेसको मार्केट भनेको चाहिँ $3 to 4 trillion छ अरे कि संसारभरिको भनौँ न।
हजुर।
अनि इन्डियाले 250 something billion dollar गर्छ वर्षको, र इन्डियाको ग्रोथ is 6% भनौँ न। इन्डियाको 250 बिलियनको 6% ग्रोथ भनेको नि वर्षको ग्रोथै 15 बिलियन भइसक्यो कि उसको इन्डियाको ग्रोथ भनौँ न। हामी यहाँनिर 500देखि 800 मिलियनको कुरा गर्दैछौँ कि, त्यो स्केल हेर्दाखेरि त हामी त यत्रो सानो छौँ कि, त्यो के अरे
हजुर, एकदम सानो हो।
हामी त केही नेग्लिजेबलै छौँ नि, एकदमै सानो छ।
हो।
सो हामीले इजिली 5 बिलियन मजाले पुऱ्याउन सक्छौँ जस्तो लाग्छ। अभियसली त्यसको लागि होस्टेमा होस्टे सबैले गर्नुपर्ने हुन्छ होइन, तर 5 बिलियन चाहिँ पुग्छ जस्तो लाग्छ होइन।
हजुर।
अनि अगेन अब तपाईँले भनौँ न इन्फोसिसको कुरा गर्नुहुन्छ भने 4-5 लाख इम्प्लोइ भएको इन्फोसिसले तपाईँको I think 20-30 billion डलरको कारोबार गर्छ होइन।
हजुर।
अब हामी त्यही 4-5 लाखले चाहिँ 5 बिलियन डलरको कुरा गरिरहेको छौँ, त्यो पनि अझ अन्डर पर्फर्मिङ हो भनौँ न। फर इक्जाम्पल 5 लाखले जम्मा 5 लाख 5 बिलियन डलर मात्रै गर्नु भनेको, तर अब त्यो एउटा अपर्च्युनिटी चाहिँ छ, तर त्यो अपर्च्युनिटी विन्डोज धेरै लामोसम्म छ जस्तो फेरि मलाई लाग्दैन कि। किनभनेदेखि चाहिँ जुन जुन चाहिँ लेभलमा एआईको एडभान्समेन्टहरू भइरहेको छ, नेक्स्ट 2-3 इयर्समा कुन चाहिँ लेभलसम्म एआई पुग्छ भन्नेमा भन्नै गाह्रो छ कि। तपाईँको 30 80, 30, 40, 50% of low level coding सबै एआईले नै पो गरिदिने हो कि होइन, तपाईँको क्युएकोहरू 100% क्युए अथवा 90% क्युए एआईले नै गरिदिने हो कि, त्यो च्यालेन्जेसहरू चाहिँ अगाडि आउनेवाला नै छ होइन। तर we still have that 5-10 इयर्सको window जहाँ चाहिँ हामीले आफूले आफूलाई पोजिसन राइट गऱ्यौँ भनेदेखि चाहिँ $5 बिलियन चाहिँ मजाले सकिन्छ जस्तो चाहिँ लाग्छ होइन, again with right support from policy makers.
हजुर। हजुर, लास्टमा अघि बिचमा मैले एउटा क्वेसन सोध्न छोडेँ, तपाईँले ठ्याक्क अहिले कुरा गरिहाल्नुभयो। एमर्जिङ टेक्नोलोजीहरू एआई भनौँ, ब्लकचेन अथवा मेटाभर्स अथवा रोबोटिक्स अथवा समग्रमा आइओटी भनौँ, हाम्रो डोमेस्टिक IT कम्पनीहरू, हाम्रो वर्कफोर्सहरू चाहिँ यसमा कतिको क्यापेबल छन्, यो एमर्जिङ टेक्नोलोजीमा कतिको काम गरिरहेका छन्, कतिको कुन लेभलसम्मको क्यापेबिलिटी छ जस्तो लाग्छ?
अरू इमर्जिङ टेक्नोलोजी भनौँ न, फर इक्जाम्पल तपाईँले भने जस्तो एआई अथवा के अरे ब्लक चेन, रोबोटिक्स, आइओटी, यिनीहरू मध्येमा एआईमा चाहिँ हाम्रोमा अलिकति बढी राम्रो ट्यालेन्ट्सहरू छन्। अनि हामीले यो ड्यु क्रेडिट चाहिँ फ्युज मेसिन र समीर मास्के, डक्टर समीर मास्केलाई दिनैपर्छ होइन। सो उहाँहरूले 10 वर्षदेखि जुन चाहिँ नेपालमा एआईको ग्रोथको लागि लगानी गर्नुभयो, त्यसको आधारमा अहिले धेरै कलेजेसहरूमा हामी कहाँ आउँदाखेरि सिभीहरू आउँदाखेरि पनि एकदमै राम्रो सिभीहरू आइरहेको हुन्छ भनौँ न। मैले कलेजको प्रोग्राममा यो गरेको छु, एआईकै लेटेस्ट टेक्नोलोजी लिएर गरेको छु भनेर हुन्छ होइन। सो यदि हामीले इमर्जिङ टेक्नोलोजीमा लगानी गर्ने हो भनेदेखि चाहिँ I would put 70% investment on AI भनौँ न। अनि then अब ब्लक चेन इटसेल्फ इन्टरप्राइजमा कतिको युज हुन्छ अझै पनि 100% थाहा छैन मलाई होइन। अभियसली मलाई ब्लक चेन टेक्नोलोजी एकदमै मनपर्छ, I think it has huge potential, तर इन्टरप्राइज र गभर्मेन्टमा युज नभएको भएर अहिले नै रिस्क लिइहाल्न चाहिँ कतिको जायज छ मलाई थाहा छैन। अनि अर्को चाहिँ तपाईँको आइओटी र रोबोटिक्समा हामीसँग जुन चाहिँ हार्डवेयर इन्फ्रास्ट्रक्चर निडेड हो त्यो हामी कहिले पनि चाइनासँग कम्पिट गर्नै सक्दैनौँ। सो हामीले यदि इमर्जिङ टेक्नोलोजीमा लगानी गर्ने हो भने आइओटी र एआई यो दुइटा चाहिँ बढी हो। र एआईमा अझै झन् भन्नु 100% मसँग यदि 100 रुपियाँ छ भने म 60-70 रुपियाँ चाहिँ एआईमा लगानी गर्छु होला आरएनडी, अर्को 15-20 रुपियाँ चाहिँ आइओटीमा गर्छु र बाँकीलाई चाहिँ रोबोटिक्स र ब्लकचेनमा डिभाइड गर्छु होला होइन, बेस्ड अन नेपालको युथको अहिलेको क्यापेसिटी र त्यो ट्रेन्डपट्टिको आफ्नो प्यासन देख्दाखेरि चाहिँ। र हामीले यो सेक्टरमै लगानी गऱ्यौँ भने पनि हामीले त्यो फड्को चाहिँ मार्न सक्छौँ जस्तो मलाई लाग्छ होइन।
गौरवजी, thank you. एकदम धेरै कुराहरू, एकदम एकदम यो I opening कुराहरू छ, धेरै कुराहरू तपाईँसँग कुरा गर्दा सधैँ रमाइलो लाग्छ।
ए हजुर सर, धन्यवाद हजुर।